हुन्छ, मैले आज वचनको टपिक मेरो के छ भने, अब यो समयहरू भनेको हामीले धेरै वचन सुन्यौँ है, धेरै वचन सुन्यौँ, धेरै वचन सुन्यौँ, एक कानले सुन्यो अर्को कानले उठ्छ, वचन त्यस्तै त्यस्तै भइरहेको छ। अब चाहिँ हामीहरूले प्रार्थना गर्दा प्रभु मलाई यस्तो दिनुहोस्, प्रभु मलाई सहायता गर्नुहोस् भन्ने समयहरू गइसक्यो। अब चाहिँ प्रभु मलाई तपाईँ चाहिन्छ भन्ने दिनहरू, प्रभु मलाई तपाईँ चाहिन्छ, खाँदा होस्, बस्दा उठ्दा, काममा जाँदा, जस्तै समय पनि प्रभु मलाई तपाईँ चाहिन्छ। अनि प्रभु परमेश्वरलाई खोज्न आज हाम्रो मण्डलीलाई यो सिकाउनु जरुरी छ, परमेश्वरलाई खोज्न सिक। हामीले प्रार्थना गर, यस्तो गर, त्यस्तो गर, यता गर, त्यता गर मात्र होइन, अब चाहिँ हामीले मण्डलीलाई प्रभुलाई खोज्न सिक भनेर सिकाउनु जरुरी छ। जब मैले यो कुरोहरू देखेँ अनि मैले पनि यस विषयमा सम्पूर्ण पढेको त छुइनँ, तर जति मैले सिकेँ त्यो कुरोहरू तपाईँलाई सिकाउनलाई ल्याएको छु। अनि मैले आजको मेरो टपिक छ seeking God is the need of the church today. Daniel गएछ नि, ओके। मैले यहाँनिर के भन्छ, seeking God is the need of the church today. तपाईँहरू सबैले बाइबल जोसँग छ यशैया 55 को 6 र 7 निकाल्नुहोस्। यशैया 55 6 7, यशैया 55 को 6 7। हजुर पढिदियो भाइ,
जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुन्छ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ।
धन्यवाद। यहाँनिर बाइबलमा हामीले सम्पूर्ण बाइबल पढ्यो भने परमप्रभुलाई कसरी खोज्ने, परमेश्वरलाई कसरी खोज्ने भन्ने विषयमा बाइबलले यसरी खोज, यसो गर, त्यसो गर, यहाँदेखि त्यहाँ जाऊ, त्यहाँदेखि त्यहाँ जाऊ, अनि ठक्कै ढोका आउँछ नि भित्र पस भने जस्तो हिसाबले सबै भेटिँदैन है। हुन त मैले सबै नपढेर हो कि सबै मैले भेटेको छुइनँ, तर मैले बाइबल अध्ययन गरेर जाँदा यतिचोटि भेटेँ, परमेश्वरलाई खोज, परमेश्वरलाई खोज भनेको शब्दहरू चाहिँ 160 पटक भनेको छ। परमेश्वरलाई खोज, परमेश्वरलाई खोज। अनि परमेश्वरलाई खोज्नु चाहिँ हामीहरूलाई सबै कसरी यो मानिसहरूले कसरी परमेश्वरलाई खोजे त्यो हामीलाई थाहा छैन। हामीहरूले हेऱ्यौँ भने दाउदले परमेश्वरलाई खोजे भनेको छ, तर दाउदले कसरी परमेश्वरलाई खोजे त्यो कुरो सबै बताएको छैन। तर बाइबलमा हेर्दै गयो भने परमेश्वरलाई खोज्ने भन्ने शब्द चाहिँ 160 भन्दा अझै धेरै पटकै लेखेको छ। अब परमेश्वरलाई खोज्ने कुरो चाहिँ के रहेछ भनेर जब मैले यस विषयमा सोच्दै गर्न थालेँ, म काममा जाँदा पनि सोच्थेँ, बाइबल त पढेको हुँदैन थियो त्यति, मेसिन चलाउने काम छ, मेसिन चलाउँदै भए पनि म प्रभुको वचन सोचिरहेको हुन्थेँ। अनि म जब सोच्दै गएँ सोच्दै गएँ, मैले यो कुरोको निष्कर्ष र मैले यो पोइन्ट्सहरू ल्याएको छु, यो पोइन्ट्सहरू तपाईँहरू सुन्नुहोस् है, मन पऱ्यो भने टिप्दा नि हुन्छ। यहाँनिर के छ भने seeking God is the only key to grow in Christian life. परमेश्वरलाई खोज्नु चाहिँ एउटै माध्यम हो। क्रिस्चियन जीवनमा तपाईँ बढ्नु चाहनुहुन्छ भने तपाईँले परमेश्वरलाई खोज्नै पर्छ। यदि तपाईँले परमेश्वरलाई खोज्नुहुन्न भने तपाईँ बढ्नु पनि सक्नुहुन्न क्रिस्चियन जीवनमा। यसलाई म अहिले भएर एक्सप्लेन गर्छु है। अनि यहाँनिर we should encourage church to seek God. हामीले मण्डलीलाई परमेश्वरलाई खोज्नलाई उत्साह दिनुपर्छ। Self seeking will destroy you, but seeking God will establish you. आफैले आफ्नो इच्छा अनुसार खोज्नुभयो भने त तपाईँ त्यो कुरोलाई हामीहरूलाई नाशमा पनि पुर्याउँछ होला, तर जब हामी परमेश्वरलाई खोज्छौँ यस कुरोलाई हामीलाई बनाउँछ, हामीहरूलाई मात्र होइन, हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई बनाउने काम गर्दछ। अनि if you seek God you will lack nothing. यदि तपाईँ र मैले परमेश्वरलाई खोज्छौँ भने कुनै पनि असल कुरोको अभाव वा घटी हामीलाई हुँदैन। अनि अर्को, seeking God will bring blessings and honor in your life.
जब परमेश्वरलाई हामी खोज्छौँ भने परमेश्वरलाई हामीहरूलाई खोजेको कारणले गर्दा हाम्रो जीवनमा आदर अनि के त सिकिङ ब्लेसिङ्स एन्ड आशिष र आदरको कुरोहरू हाम्रो जीवनमा आउँदछ। हामी बाइबलमा हेऱ्यौँ भने बाइबलमा एउटा राजा छ जसको नाम मलाई ठ्याक्कै नाम पनि यहोशापात होला। यहोशापात यो राजाले जब परमेश्वरलाई खोज्यो, परमेश्वरलाई खोजे पछाडि के भयो भन्दाखेरि उसलाई सबै मानिसहरूले पनि आदर गरेको, उसलाई पुरस्कार लिएर मान्छेहरूले दिएको, अनि उसले परमेश्वरलाई खोज्दै गयो, अझै खोज्दै गयो, त्यति अझै धेरै परमेश्वरलाई खोजेको कारणले गर्दा वरिपरिको देशहरू पनि त्यसै ऊदेखि डराएको छ। परमेश्वरको भय पऱ्यो छेउछाउको देशहरूमा भनेको छ। जब परमेश्वरलाई हामी खोज्दै जान्छौँ भने कुनै पनि कुरोमा हामीहरूलाई घटी कमी हुँदैन। मैले भने seeking God will bring blessings and honor in your life. Seeking God will bring power and deliverance. परमेश्वरलाई खोज्दाखेरि चाहिँ तपाईँको जीवनमा भएका बन्धनहरूबाट पनि तपाईँले छुटकारा पाउनुहुन्छ र तपाईँको जीवनमा तपाईँ शक्तिशाली हुँदै बढ्न सक्नुहुन्छ। अनि परमेश्वरलाई जब हामी खोज्छौँ भने हाम्रो सोच्ने र विचार गर्ने शक्तिहरू पनि बदलिएर आउँदछ। हिजोसम्म हामी कन्फ्युजनमा थियौँ भने जब हामी परमेश्वरलाई खोज्दै जान्छौँ त्यो कुरोहरू हामीलाई क्लियर हुँदै आउँछ। अनि अर्को, seeking God will break the power of sinful desire in your life. जब हामी परमेश्वरलाई खोज्छौँ हाम्रो जीवनमा आउने जीवनको अभिलाषाको कुरोहरू पनि के भन्छ, जीवनमा आउने अभिलाषाको कुरोहरू सबै तोडिएर जान्छ। हामी आफै त्यो अभिलाषालाई तोड्न सक्दैनौँ, तर जब हामी परमेश्वरलाई खोज्छौँ त्यो अभिलाषाहरू आफै तोडिएर जान्छ। जब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँछ, जब हामी परमेश्वरलाई खोज्छौँ अनि त्यो हामीभित्र खेल्ने नराम्रो अभिलाषा र इच्छाहरू चाहिँ आफै सेलाएर जान्छ। अब seeking God will lead you into the presence of God. The greatest need in the church today is to teach them to seek God. Seeking God is the only way to victorious life. अनि फिलिपी 12 अध्यायको 15 पदमा यसरी भनेको छ, टेढा र बरालिएको पुस्ताको बीचमा संसारमा ताराहरू झैँ चम्कने हो भने मण्डलीले परमेश्वरलाई खोज्ने काम गर्नुपर्छ। अनि हामीहरू साम भजन सङ्ग्रह 14 अध्यायको 2 पदमा हेऱ्यौँ भने परमेश्वरले उहाँलाई खोज्ने व्यक्तिहरू छ कि भनेर हेर्नुहुन्छ। अनि बाइबलमा हेऱ्यौँ भने हामीले धेरैचोटि बाइबलमा भनेको छ, हाम्रो हृदयलाई परमेश्वरलाई खोज्न लागि तयार बनाऊ, prepare your heart to seek the Lord भनेको छ बाइबलमा। अनि if you seek the Lord with whole heart you will find him. यदि हामीले हाम्रो सम्पूर्ण हृदयलाई हामीले परमेश्वरलाई खोज्छौँ भने खोजेर हामी उहाँलाई भेटाउँछौँ। If you seek the Lord, if you want to seek the Lord, start to praise God. किन भन्दाखेरि किनभने परमेश्वरलाई खोज्नेहरूले उहाँको प्रशंसा गर्छन् भनेर बाइबलले भन्दछ। अनि मैले यहाँ लेखेको छु, praising God is the only way to seek God. परमेश्वरलाई खोज्ने तरिका चाहिँ परमेश्वरलाई प्रशंसा गर्नु हो। यतिसम्म लेखेँ। अब परमेश्वरलाई प्रशंसा नगर्दा के हुन्छ, अथवा परमेश्वरलाई नखोज्दा के हुन्छ? यदि परमेश्वरलाई हामीले खोजेन भने हामी दुःखैमा बस्नुपर्छ। यो कुरो कहाँ छ? म तपाईँलाई यो चाहिँ बाइबलबाट पढ्न चाहन्छु म। दोस्रो इतिहास 16:12 पदमा यसरी भन्दछ। दोस्रो इतिहास 16:12 पदमा, दोस्रो इतिहास 16:12 पदमा यसरी भन्दछ, आफ्नो शासनकालको 19औं वर्षमा 39औं वर्षमा तिनलाई खुट्टा कुल्ने रोगले आक्रमण गर्यो। त्यो रोग गाह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन् र वैद्यहरूको मात्र सहायता लिए। यस कारणले गर्दा के भयो हेर्नु है, तब आफ्नो राजकालको 21औं वर्षमा तिनी आफ्ना पितृहरूसित सुते। अब यहाँनिर हामी के देख्छौँ भने यो राजा आशा राजा, यो चाहिँ यसले बिमार हुँदाखेरि परमेश्वरलाई खोजेन, तर खालि डाक्टरहरू मात्रै खोज्यो। परमेश्वरलाई नखोजेको कारणले गर्दा ऊ त्यही पीडामा बसिरह्यो, बसिरह्यो, पछाडि त्यही पीडाले उसलाई लग्यो। यदि परमेश्वरलाई खोज्नु हुनुहुन्थ्यो, there is solution है। अब यो राजा के नराम्रो थियो त? यो राजाको विषयमा हामीहरूले फेरि 19को यो हाम्रो राजाको विषयमा 15 को 17 पदमा पढ्यौँ भने यहाँ यसरी लेखेको छ, आफ्नो जीवनकालभरि नै परमप्रभुका विश्वासी भइरहे। अलिकति अगाडिदेखि उसको नाम लगाएर पढिदिन्छु म। डाँडाहरूमा भएका अग्ला थानहरू इजरायलमा रहन दिए तापनि आशा आफ्नो जीवनकालभरि नै परमप्रभुमा विश्वासी भइरहे। अनि यही आशा राजा हो, परमेश्वरको खोजी नगर्दाखेरि त्यत्तिकै त्यही पीडामा जानु पर्यो पनि। अनि यहाँबाट मैले निकालेको पोइन्ट चाहिँ, यदि परमेश्वरलाई हामी खोज्दैन भने तपाईँ र म दुःख होला जीवनमा, पीडा होला, तर त्यही दुःख पीडा झेलेरै बस्नुपर्छ। There is no way. अनि अर्को पोइन्ट के छ भने, यदि हामीले परमेश्वरलाई खोज्दैन भने चाहिँ हाम्रो जीवनमा आएका सङ्कष्टको समयहरूमा हामीहरूलाई मार्ग निर्देशन, हामी के गर्ने कसो गर्ने भन्ने कुरोहरू हामी जान्दैनौँ। यहाँनिर म लेख्छु, no direction in life in times of trouble. अब बाइबलले हामीलाई के भन्छ नि, परमेश्वरलाई खोज्ने कुरोमा मैले जब यो यशैया 55:6 पदलाई हेर्दै थिएँ, अनि योसँगै मिल्ने मैले पत्र पनि अर्को भेटाएँ, त्यो चाहिँ नयाँ नामबाट भेटाएँ फेरि है। अनि यो कुरोको दुईटालाई आज म कम्पेयर गरेर तपाईँलाई भन्छु। म अब चाहिँ म इङ्ग्लिसमा भन्दिनँ, मैले पोइन्ट्सहरू भनिसकेँ, अब म नेपालीमा मात्रै भन्छु, अब सुन्नुहोस् है, किनभने यहाँ धेरै हुने रहेछ फेरि, किनभने अब मलाई त यहाँ अब 20 मिनटभन्दा धेर बोल्नु दिँदैन, गाँड कस्ता हुन्छ 20 मिनटभन्दा धेर बोल्यो भने त। अब यहाँनिर मैले यहाँनिर कम्पेरिजनको विषयमा लेखेको छु। कम्पेरिजन लेखेर यहाँनिर के छ भने यसैयाले भन्छ seek and call upon God. यसैले भन्छ परमेश्वरलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट भनेर यसैयाले भन्छ भने याकुबको किताबले भन्छ परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। अब तपाईँ र म परमेश्वरको नजिक जाने तरिका एउटै हो, उहाँलाई खोज्ने र उहाँलाई पुकार्ने। यहाँनिर मैले यसको सिमिलरिटिसमा मैले के लेखेको थिएँ भने यो यशैयाले पनि इजरायलीहरूलाई भन्दथ्यो है। अनि इजरायलीहरू को थिए भन्दा परमेश्वरको चुनिएका जातिहरू थिए। अब यो याकुबले कसलाई भन्दैछ भन्दा यसले चाहिँ क्रिस्चियनहरूलाई भन्दैछ, न अन्य जातिहरूलाई भनेको छैन, क्रिस्चियनहरूलाई भन्दैछ। अनि जब यिनीहरूको पोइन्टहरू मैले कलेक्ट गरेर ल्याएँ, अब यहाँनिर मैले के देखेँ भन्दाखेरि यिनीहरूको सिमिलर पोइन्टहरू देखेँ। यहाँनिर सिमिलर पोइन्टहरू कस्तो कस्तो छ म पढिदिन्छु। याकुबले ड्र नियर टु गड भन्छ, परमेश्वरको नजिक आओ, पापीयो आफ्ना हातहरू धो भनेको छ, शुद्ध पार भनेको छ। अनि तर यहाँ अब यशैयाले के भन्छ भने दुष्टले आफ्नो बाटो त्यागोस् अनि अधर्मीले आफ्नो विचार त्यागोस् भन्छ। अनि याकुबले भन्छ प्युरिफाई your hearts, अनि त्यहाँ रिटर्न टु गड, अनि त्यहाँबाट यो 9 पद 10 पदहरूको कुरोहरू छ यहाँनिर, यो तपाईँले पढ्दै जानु भेटाउनुहुन्छ। तपाईँले दुईटा मिलाएर पढ्नुहोस्, म पद मात्रै दिन्छु। यशैया 55:6-7 यसलाई कम्पेयर गरेर याकुब 4:8-10 सम्म यो कम्पेयर गरेर पढ्नुहोस्, यिनीहरूको एउटै पोइन्ट्सहरू छ। अनि अब यो पोइन्ट्सहरूबाट मैले निकालेर चाहिँ अब मैले तपाईँलाई भन्ने खोजेको कुरो चाहिँ अब म तपाईँलाई याकुबको पुस्तकमा लान्छु। यहाँनिर यो एक्सप्लेनेसन गरिरहेको थिएन म, तपाईँलाई पद भएपछि तपाईँले गर्नुहुन्छ। यहाँनिर याकुबले भन्छ ड्र नियर टु गड, अब परमेश्वरको नजिक आएर उहाँ तिमीहरूको नजिक आउनुहुन्छ भनेर बाइबलले भन्छ। अब परमेश्वरको नजिक म कसरी जाने? अनि मैले त्यहाँबाट यो ड्र भन्ने यसको मिनिङ चाहिँ के छ त भनेर मैले बाइबलमा हेरेँ। बाइबलमा त्यो स्ट्रङको डिक्सनेरी हेर्दै गएँ, स्ट्रङको डिक्सनेरीमा यसको मिनिङै दिएको छैन, यसको वर्डै छैन, नम्बरै छैन। अनि जब नम्बरै देखिनँ त्यहाँबाट मैले अरू डिक्सनेरी पनि पल्टाउन थालेँ। अरू डिक्सनेरी पल्टाउँदै गएपछि मैले एउटा पोइन्ट भेटाएँ, ड्र भनेको चाहिँ तान्नु। जसरी तपाईँ र म कुवाभित्र बाल्टी हालेर पानी तान्छौँ त्यसरी नै तान्नु। अनि मैले यहाँबाट एउटा पोइन्ट सोचेँ कि हामीहरू क्रिस्चियन हो है, हामीहरू प्रभुलाई पाएको छौँ, हामी संसारमा छौँ, तर बाइबलले के भन्छ, संसारदेखि हामी अलग गराउने विषयमा बोल्दछ है। अनि कतिचोटि हामी संसारमा भएको कारणले गर्दा, हामी हाम्रो जीवनमा होसियार नभएको कारणले गर्दा हामी आफै संसारका अभिलाषी कुरोहरूमा मिली पठाउँछौँ। अनि बाइबलमा यसरी पनि लेखिएको छ, तिमी यीशुले भन्नुभयो मैले तिमीलाई संसारबाट चुनेको छु। याकुबले के भनेको छ भने यदि तिमीले आफैलाई संसारको मित्र बनाउँछ भने तिमीले परमेश्वरको शत्रु बनाउँछ आफैलाई भन्छ।
अनि हामी यो संसारमै छौँ, तर संसारदेखि हामीहरूले आफैलाई परमेश्वरको नजिक तान्नुपर्छ। जसरी हामी कुवादेखि बाल्टीमा पानी तान्छौँ नि, तानेर बाहिर निकाल्छौँ, त्यसरी नै हामीहरूले आफैलाई हाम्रो एटेन्सन, हाम्रो हृदय चाहिँ संसारदेखि चाहिँ निकालेर परमेश्वरलाई दिने काम गर्नुपर्छ। त्यही हो ड्र। अनि अब मैले यहाँ पोइन्ट्स कलेक्सन गरेको के छ भने यो तपाईँको चोइस हो। तपाईँले आफ्नो जीवन परमेश्वरलाई दिनलाई आफैलाई परिश्रम गरेर परमेश्वरपट्टि फर्कन तपाईँ सक्नुहुन्छ। यदि तपाईँ चाहनु भएन भने तपाईँ आफ्नै इच्छाले बाहिर निस्केर संसारसँग मिल्न पनि सक्नुहुन्छ। यो तपाईँको इच्छा हो। मैले यहाँ पोइन्ट्समा लेखेको छु, you can pull yourself into God's side or you can pull away from God's side, it is your choice. अनि अर्को लेखेको छु, you can run after God or run from अथवा run away from God. You can run after God भनेको तपाईँले परमेश्वरलाई पछ्याउन सक्नुहुन्छ अथवा परमेश्वरदेखि टाढा पनि तपाईँ कुद्न सक्नुहुन्छ। यो तपाईँको आफ्नै चोइस हो है। तपाईँ परमेश्वरको मार्गलाई पछ्याउन पनि सक्नुहुन्छ र तपाईँ आफ्नै मार्गलाई पनि पछ्याउन सक्नुहुन्छ। यो तपाईँको आफ्नै चोइस हो। अनि यो चोइसहरूमा चाहिँ हामीहरूले आफ्नो चोइसलाई लिने होइन, तर हाम्रो आफ्नो चोइसहरूबाट चाहिँ हामी चाहिँ परमेश्वरको चोइसहरूलाई लिनुपर्छ हाम्रो जीवनमा। जहिले पनि परमेश्वरमा अघि बढ्नलाई परमेश्वरको चोइसहरूलाई लिनुपर्छ। यही कुरो ड्र भनेको चाहिँ। अब यहाँनिर मैले पोइन्ट्स यहाँनिर यसरी लेखेको छु मैले, you can pull yourself from the world and bring it into the feet of the Master Jesus Christ with all your heart. तिम्रो सम्पूर्ण हृदयले तिमीलाई आफैले तानेर तिमीले परमेश्वरको आफूले ल्याउनुपर्छ। किनभने हामीहरूलाई अल्झाउने र अल्मलाउने कुरोहरू संसारमा छ, जुन कुरोहरूले गर्दाखेरि हाम्रो समयहरू हामी त्यसमै बिताइरहेको हुन्छौँ, हाम्रो सम्पूर्ण कुरोहरू हामी बिताइरहेको हुन्छौँ र परमेश्वरलाई त्यो समयहरू हामीले दिइरहेको हुँदैनौँ। तर त्यस्तो ठाउँहरूबाट चाहिँ हामी परमेश्वरतर्फ फर्किने र परमेश्वरलाई समय दिने गर्नुपर्छ। अनि यहाँनिर मैले लेखेको छु, पावलले यस विषयमा यसरी लेखेका छन्, म आफ्नो शरीरलाई कठोरतापूर्वक सताउँछु भनेर। अनि हामीहरूले पनि यही अब मण्डलीले प्र्याक्टिस गर्नुपर्छ। हामी आफैले अब हाम्रो सम्पूर्ण जीवनलाई कठोरता साथ परमेश्वरको वचनमा के भन्छ एक्सर्साइज गर्ने गर्नुपर्छ। परमेश्वरको वचन अनुसार जिउनलाई चाहिँ हामीहरूले अब हाम्रो जीवनलाई काममा लाउनुपर्छ। हिजोसम्म हाम्रो अभिलाषाहरूमा हामीहरूलाई कुदाउँथ्यो भने अब अभिलाषाहरूमा हामी कुद्ने होइन। अभिलाषालाई पछाडि बसेर सिट बेल्ट बाँध, तँलाई म कहाँ जानुपर्छ म आफै लान्छु। अब तँले मलाई अब यत्रो दिन ड्राइभ गरिस्, अब चाहिँ म तँलाई ड्राइभ गर्छु। अनि हामीलाई भन्नुपर्छ परमेश्वरलाई खोज है। अनि मैले यहाँ पोइन्ट्समा लेखेको छु, यदि परमेश्वरलाई तपाईँ खोज्न चाहनुहुन्छ भने तपाईँले आफैलाई परमेश्वरको नजिक ल्याउनुपर्छ। संसारमा तपाईँलाई अल्झाउने र भुल्याउने चिजहरूदेखि तपाईँले आफैलाई परमेश्वरको नजिक ल्याउनुपर्छ। सम्पूर्ण हृदयलाई परमेश्वरलाई खोज्ने दृढ अठोट तपाईँले मनमा गर्नुपर्छ अनि त्यही अठोटसहित तपाईँले परमेश्वरलाई खोज्नुपर्छ। अब मैले यहाँ लेखेको छु, मैले कसरी आफूलाई परमेश्वरतर्फ तान्ने अथवा मैले कसरी आफू परमेश्वरको नजिक ल्याउने, यस विषयमा मैले लेखेको छु। मैले सबै इङ्ग्लिसमा लेखेको छु। मैले यसरी भन्छु, do not let your desire and lust to drive you, but tell your lust and desire to sit at the back and tell them to put their seat belt and say them, now I will drive, no more your drive. Now I will drive and I will tell you where to go. And say them, seek the Lord. अब मैले यहाँ भन्नु खोजेको कुरो मैले क्लियर बुझिहाल्नु भयो। हामीहरूले हामीमाथि खेल्ने सबै कुरोहरूलाई हामी मान्छे यो कुरोले खेल्छ भन्ने कुरो चाहिँ कहाँ देखाउँछ भन्दाखेरि याकुबको किताबले भन्छ मान्छे लोभिएर परीक्षामा पर्छ भनेर है। मान्छे आफै गएर परीक्षामा पर्दैन, तर लोभिएर गएर परीक्षा पर्छ, किनभने लोभले चाहिँ हामीहरूलाई कुदाउँछ, बुझ्यो नि। यसरी नै हाम्रो जीवनमा खेल्ने हरेक अभिलाषाले मान्छेलाई कुदाउँछ, तर यो सबै अभिलाषालाई चाहिँ पछाडि बसेर अब सिट बेल्ट बाँध, तँलाई कहाँ जानुपर्छ म लान्छु, ड्राइभर चाहिँ हामी हुनुपर्छ। अनि हामीहरूले भन्नु सक्नुपर्छ हाम्रो यो शरीरलाई अब यस्तो कुरोमा कुदिराख्ने होइन, परमेश्वरलाई महिमा नदिने कुरोमा कुदिराख्ने होइन, तर परमेश्वरलाई महिमा दिने कुरोमा कुद। अनि हामीहरूले आफैलाई सधाउनुपर्छ।
अनि आफूलाई सधाउने काम चाहिँ हामी आफैले गर्नुपर्छ, अर्कोलाई आएर गरिदिँदैन। अर्कोले सिकाउन सक्छ तर सधाउन सक्दैन। सधाउने काम चाहिँ आफै हो। परमेश्वरमा आफै डिसिप्लिन हुनुपर्छ। अनि मैले यहाँ लेखेको छु, तर म सबै इङ्ग्लिसमा लेखेको छु, अब नेपालीमा भन्नु होला। जहिले पनि यो सम्झिनुहोस् कि तपाईँमा हामीभित्र भएको हाम्रो अभिलाषाहरूले कहिले पनि परमेश्वरसँग सरेन्डर गर्दैन। परमेश्वरलाई कहिले पनि हामीभित्र भएको अभिलाषाले कहिले पनि परमेश्वरलाई खोज्ने काम गर्दैन, किनभने त्यो अभिलाषाले हामीलाई अभिलाषाकै कुरोहरू खोज्न सिकाउँछ। अनि यो अभिलाषा जीवनमा हुनु चाहिँ परमेश्वरलाई खोज्नको निम्ति एउटा बाधा हो जीवनमा। अनि यो अभिलाषा चाहिँ शैतानको हतियारहरू हो हाम्रो जीवनमा। यो अभिलाषा उसले हाल्दै पछाडि चाहिँ हामी चाहिँ प्रभुमा बढ्नबाट समस्या, जहिले पनि समस्या, अलिकति बढ्न खोज्यो मनमा हरेक प्रकारको कुरोहरू आउँछ, नराम्रो सोच विचारहरू, अनि त्यही खालको अभिलाषा कुरोहरू खेल्छ। प्रार्थनाको जीवन 2-4 दिन त कुदिरहेको थियो, 2-4 दिनदेखि लडिहाल्छ, त्यस्तो हुन्छ। यो किन भइराख्यो भन्दाखेरि किनभने त्यो कुरोहरू छ मनमा। अब यो कुरोको विषयमा बाइबलले के भन्छ भन्दा यो कुरो चाहिँ तिमीले क्रुसमा चढाउनुपर्छ, क्रुसमा चढाउनुपर्छ। यही हो मर्नु भनेको। यो कुरो क्रुसमा चढाउनुपर्छ। जब यो कुरो क्रुसमा चढाउनुपर्छ अनि त्यहाँबाट चाहिँ तपाईँले भन्नुपर्छ अब चाहिँ घोडा नटेक्ने, घोडा छ भने पनि घोडा टेकेर प्रार्थना गर्ने, थपक्क घोडा टेकेर आफूले प्रार्थना गर्नु थाल्ने। तपाईँलाई प्रार्थना गर्नु मन लागिरहेको छैन, हरेक प्रकारको सोच आइरहेको छ मनमा, तर जानुहोस् घोडा टेक्नुहोस्, म आफैलाई परमेश्वरको नजिक ल्याउन चाहन्छु। जब हामी यसरी हामीहरू प्रयास गर्छौँ, बाइबलले भन्छ जब हामी परमेश्वरको नजिक जानलाई हामी यसरी प्रयास गर्छौँ, परमेश्वर स्वयं नै आउनुहुन्छ। Draw near to God and he will draw near to you. परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। यस कारणले परमेश्वरलाई खोज्ने काम अब हामीले गर्नुपर्छ। अब मैले यहाँनिर सबै इङ्ग्लिसमा लेखेको छु, नेपालीमा भन्नु साह्रो गरेर। अब परमेश्वरलाई खोज्ने तरिका हामीलाई कतिचोटि थाहा हुँदैन है। बाइबलमा एउटै कुरो मैले एउटै कुरो लेखेको मात्रै भेटाएँ। त्यहाँनिर के छ भने start to praise God in any situation, in every situation. किनभने बाइबलले भन्छ परमेश्वरलाई खोज्नेहरूले उहाँको प्रशंसा गरून्। म तपाईँलाई पदै पढेर सुनाइन्छु ल। यो पद कहाँ पो छ एकछिन त। परमेश्वरलाई खोज्नेहरूले उहाँको प्रशंसा गरून्। हितोपदेश मात्रै भन्न आउँदो रहेछ जहिले पनि। फेरि भजन सङ्ग्रह 22 अध्यायको 6 पदमा, भजन सङ्ग्रह 22 अध्यायको 6 पदमा यसरी लेखेको छ, परमेश्वरलाई खोज्नेहरूले उहाँको प्रशंसा गरून्। 6 पद होइन, 26 पद चाहिँ रहेछ है। गरिबहरू खाएर तृप्त हुनेछन्, परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। हालेलुया। परमेश्वरलाई खोज्ने हो भने चाहिँ एउटै तरिका उहाँको प्रशंसा गर्नुपर्छ। अनि प्रशंसा गर्नु भनेको चाहिँ के हो भन्दाखेरि प्रशंसा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनभने परमेश्वर भलो हुनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा भलाइको काम गरेको कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो परमेश्वरको भलाइको कामहरू हो। तर परमेश्वरको प्रशंसा गर्दा हामी उहाँको महान कामहरूको गुणगान गर्छौँ। बुझ्नुभयो नि? जब हामी परमेश्वरको महान कामहरूको गुणगान गर्छौँ, यो चाहिँ उहाँको प्रशंसा हो। अनि हामीहरूले साथीभाइहरूसँग बोल्दाखेरि पनि जहिले पनि परमेश्वरको प्रशंसा गर्ने काम गर्नुहोस्। स्कुलमा जाँदा साथीभाइहरूसँग बोल्नुहुन्छ, परमेश्वरको प्रशंसा गर्ने काम गर्नुहोस्। परमेश्वरको शक्तिको काम, परमेश्वरले गरेको शक्तिको कामहरूको विषयमा बोल्नुहोस्, वर्णन गर्नुहोस्। हाम्रो धेरैचोटि कति हुन्छ नि, ओल्लो घरको पल्लो घरको एउटा कुरो अर्कोले, अर्को कुरो अर्कोले, खालि मिसअन्डरस्ट्यान्डिङ, खालि टेन्सनको कुरो आउँछ। तर जब यसरी तपाईँले परमेश्वरको कुरो एकअर्कामा गर्दै जानुहुन्छ, छिमेकीहरूसँग, भाइ साथीभाइसँग भेट्दा सबैसँग जहिले परमेश्वरको कुरो गर्नुहुन्छ, आफ्नो जीवनमा आशिष महसुस तपाईँले गर्दै जानुहुन्छ। यही नै एउटा बाटो। अब म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई कहिले पनि एक्लो छोड्नुहुन्न। मसँग समय चाहिँ छैन, तर म छिटो सक्न चाहन्छु है। परमेश्वरले तपाईँ र मलाई कहिले पनि एक्लो छोड्नुहुन्न। हामी चाहिँ कस्तो छौँ भन्दा हामी चाहिँ कस्तो भन्छ, विश्वासयोग्य छैन हामी। कसैले हामीलाई विश्वास गर्यो भने हामीले घात गरी पठाउँछौँ, तर परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले कहिले पनि विश्वासघात गर्नुहुन्न। हामीहरू विश्वासघात गर्ने भए तापनि परमेश्वर चाहिँ विश्वासयोग्य रहिरहनुहुन्छ। यो चाहिँ उहाँको स्वभाव हो, कहिले पनि बदलिँदैन।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि मैले सबै इङ्ग्लिसमा लेखेको छ, म सर पढिदिन्छु ल। Our God is faithful God. We may change and become unfaithful and turn away from him, but God will never turn away and he will never leave you alone. परमेश्वरले कहिले पनि तपाईँलाई एक्लो छोड्नुहुन्न र परमेश्वर कहिले पनि हामीदेखि फर्किनुहुन्न। अब म तपाईँलाई यस विषय यशैया 1 अध्यायको 4 पदमा यसरी लेखिएको छ। यशैया 1 अध्यायको 4 पदमा यसरी लेखेको छ, आय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्, तिनीहरूले इजरायलका परमपवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यु फर्काएका छन्। अब मैले यहाँनिर भन्ने, मैले कोड गर्नु खोजेको कुरो चाहिँ के हो भने तिनीहरूले इजरायलका परमपवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यु फर्काएका छन्। अब यहाँनिर परमेश्वरले यी मानिसहरूको दोष देखाउँदै भन्नुहुन्छ, यिनीहरूले मलाई हेला गरेका छन्, यिनीहरूले मलाई यिनीहरूको पीठ फर्काएका छन्। आज हामी पनि जीवनमा कतिचोटि त्यही कुरोमा कुदिरहेको हुन्छौँ, तर परमेश्वरले यो अवस्थामा पनि हामीलाई एक्लै छोड्नुहुन्न। यदि परमेश्वरले छोड्नु भयो भने चाहिँ गयो, फेरि परमेश्वरले फेरि आएर टिप्नुहुन्न। म तपाईँलाई एउटा कुरा भन्छु, यसको राम्रोसँगले देखाउनु लागि पेन छ भाइ, सपोज मेरो चाबी छ यहीबाट। तपाईँले जति नै गल्ती गरे तापनि है, परमेश्वरले तपाईँलाई जहिले पनि यसरी सम्हाल्नुहुन्छ, जहिले पनि यसरी सम्हाल्नुहुन्छ। तपाईँले जति नै गल्ती गरे पनि एक दिन यो छोरा फर्केर आउला, एक दिन यो छोराले त मलाई खोज्ला, एक दिन त यसले मलाई प्रेम गर्ला भनेर परमेश्वरले सधैँ समाति नै राख्नुहुन्छ। यसरी हामी कतिचोटि प्रभुको त्यो कुरो हामी महसुस गर्दैन, हामी पिठ्यु फर्काएर कुदिरहेको हुन्छौँ, तर परमेश्वरले एक दिन गर्छ होला, यसले गर्छ होला भनेर समातिराख्नुहुन्छ। जब हामी अटेरी भइबस्छौँ, अटेरी भइबस्छौँ, जब परमेश्वरले छोड्नुहुन्छ नि फेरि टिप्नुहुन्न। बुझ्नुभयो नि? यो चाहिँ मेरो चाबी म टिप्छु है, तर परमेश्वरले छोडेपछि फेरि टिप्नुहुन्छ। यो चाहिँ डेन्जर कुरो हो नि विश्वासीको लागि, बुझ्नुभयो नि? यस कारणले हामीहरू जहिले पनि परमेश्वरलाई खोज्ने काम गर्नुपर्छ, किनभने बाइबलले भन्छ परमेश्वरलाई खोज। अनि बाइबलमा परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरू तिमीहरूको सम्पूर्ण हृदयले तिमीहरूले मलाई खोज्छौ भने तिमीहरू खोजेर मलाई भेटाउनेछौ। परमेश्वरलाई खोजेर हामी भेटाउन सक्छौँ। यसकारण त बाइबलले भन्छ परमेश्वरलाई खोज। अनि त्यहाँबाट अब यहाँनिर मैले लेखेको छु, यी मानिसहरूको दोष देखाउँदै परमेश्वर भन्नुहुन्छ, यिनीहरूले मलाई हेला गरेका छन्, पिठो फर्काएका छन्। यो कुरो अघि मैले भनिसकेँ। अब परमेश्वरले हामीलाई कहिले पनि एक्लो छोड्नुहुन्न भन्ने कुरोहरू हामीहरूले यहाँनिर देख्यौँ है। परमेश्वरले हामीलाई सम्हालेर राख्नुहुन्छ, छोड्यो भने त डेन्जरको कुरोहरू हो, फेरि टिप्नुहुन्न गर है। अब यहाँनिर मैले लेखेको छु, when you do not pay attention to God and when you turn away or when you turn back from God, God will still live with you and God will not leave you alone. परमेश्वरले तपाईँले छोड्दाखेरि पनि परमेश्वरले कहिले पनि तपाईँलाई छोड्नुहुन्न। परमेश्वरले तपाईँलाई एक दिन त यो छोराले मलाई खोज्छ भनेर सधैँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यो कुरो तपाईँलाई थाहा हुँदैन, तर परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। अनि मैले अघि नै भनिहालेँ, परमेश्वरले छोड्नु भए चाहिँ फेरि मन बदलेर फेरि टिप्नु चाहिँ हुन्न, बुझ्नुभयो नि? अनि अब हामीले यीशुको विषयमा हेऱ्यौँ भने यीशुले पनि चेलाहरूलाई एक्लै छोड्नु भएन। जब उहाँ स्वर्गारोहण हुने बेला भयो, उहाँले के भन्नुभयो चेलाहरूलाई? सबैलाई बोलाउनु भयो। हामी यो लुका 24 अध्यायको 49 देखि लिएर 50 सम्म हामी हेर्छौँ। लुका 24 अध्यायको 49 देखि 51 सम्म हामी पढ्नेछौँ। जसले भेट्यो पढ्दा हुन्छ। अनि अर्को हामी यूहन्ना 14 को 16 पद, अर्को चाहिँ यूहन्ना 14 को 16 पद। लुकामा यहाँ यसरी लेखेको छ, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यहीँ बसिरहो। त्यसपछि उहाँले तिनीहरूलाई पेरियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिँदै गर्नुहुँदा उहाँ तिनीहरूबाट छुटिनुभयो र स्वर्गमा लगिनुभयो। येशूले यसरी चेलाहरूलाई आशीर्वाद दिएर उहाँ स्वर्ग लगिनुभयो है। अनि उहाँ स्वर्ग जानुभन्दा अलिकति अगाडि उहाँले के भनेको थियो है। त्यो कुरोहरू यहाँनिर यूहन्ना 14 अध्यायको 16 पदले भन्छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। अनि जब पवित्र आत्मा आउनुहुन्छ उहाँको गुण चाहिँ यो हो कि एकचोटि आएपछि उहाँ तपाईँभित्र सदा सर्वदा रहनुहुन्छ है। अनि यही कुरोहरू भयो जब पेन्तिकोसको दिन आयो। पेन्तिकोसको दिनमा उनीहरू पवित्र आत्माले भरिए। यो दाजु किन यहाँ टपिकदेखि मिक्स भयो भनेर भन्दै हुनुहुन्छ होला है, तर राम्रो बुझ्नुहोस्, मैले यही टपिकमा भन्दैछु, परमेश्वर हामीलाई कहिले पनि एक्लो छोड्नु हुँदैन। अब के हो भने येशू ख्रीष्ट जाने बेला भयो, स्वर्ग जाने बेला भयो। अनि येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, हेर म जानु भने तिमीहरूको भलाइ छ। यदि येशू ख्रीष्ट चाहिँ स्वर्ग नगइदिएको भए र इजरायलमा बसेको भए चाहिँ नि उहाँलाई भेट्न लागि हामीले के भन्नु छ, एपोइन्टमेन्ट बनाउनु पर्थ्यो है। अनि उहाँ गयो, उहीँ भेट्यो, एपोइन्टमेन्ट। डक्टरलाई भेट्न त यहाँ कति गाह्रो पर्छ। त्यसरी येशू ख्रीष्टले भन्नुभयो, म जान भने तिमीहरूको भलाइ छ, म गयो भने तिमीहरूको भलाइ छ, म गयो भने म पितासँग बिन्ती गर्छु र सल्लाहकार पठाइदिन्छु। अनि सल्लाहकार पेन्तिकोसको दिनमा आउनुभयो। पेन्तिकोसको दिन कहिले सुरु भयो भन्दा प्रेरित 2 अध्यायदेखि सुरु भयो। जब पेन्तिकोसको दिन आयो उनीहरू सबै पवित्र आत्माले भरिए। त्यहाँबाट के भयो, जसरी यीशुले लिड गर्नुहुन्थ्यो नि पवित्र आत्माले लिड गर्न थाल्यो। अहिले पनि हामीहरूलाई डोर्याउने पवित्र आत्मा हो। हामीहरूको लिडिङ अहिले पनि परमेश्वरले छोडेको छैन हामीहरूलाई। हो, परमेश्वर स्वर्गमा हुनुहुन्छ, येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, तर संसारमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ तपाईँ र मलाई डोर्याउने। यसै कारणले बाइबलले भन्छ, परमेश्वरको आत्माद्वारा डोर्याएकाहरू चाहिँ परमेश्वरका सन्तान हुन्। जो जो परमेश्वरको आत्माले डोर्याएका छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। अब म यो पढिदिन्छु है। अनि उहाँ जब आउनुभयो उहाँले के गर्नुभयो त भन्ने कुरोहरू म यहाँ पदबाटै बताइदिन्छु। उहाँले हामीहरूलाई लिड गर्नुहुन्छ। अब यहाँ के छ भने, अनि पवित्र आत्मा आए पछाडि चाहिँ उनीहरू जब पवित्र आत्माले भरिए तब पवित्र आत्माले नि तिनीहरूलाई डोर्याउनु भयो, सिकाउनु भयो। बुझ्नुहुन्छ नि, पवित्र आत्मा त्यहाँ उनीहरूलाई डोर्याउनु भयो, सिकाउनु। अब परमेश्वरले आफ्नो जनलाई कहिले पनि एक्लो छोड्नुहुन्न। अब यहाँनिर हामी के देख्छौँ भने फिलिप चाहिँ के गर्नु भनेर जानिरहेको थिएन है। फिलिप के गर्नु भनेर जानिरहेको थिएन। त्यतिखेर फिलिपलाई के भन्छ भने पवित्र आत्माले नि के भन्नुहुन्छ भने, तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। अनि उसले भनेको मान्नुपर्छ। हामीले पवित्र आत्माले जे भन्नुहुन्छ त्यो चाहिँ मान्नुपर्छ है, ओबिडियन्ट हुनुपर्छ हामी। अनि यसरी उहाँले डोर्याउनुहुन्छ, उहाँले हामीलाई भन्नुहुन्छ अनि हामीलाई डोर्याउनुहुन्छ। अनि यसरी फिलिपले प्रचार गर्ने काम गर्यो, तर सबै कुरो आत्माले डोर्याइरहेको थियो यहाँनिर। अनि हामी फिलिपको जीवनमा मात्रै होइन, हामी यो 13 पदमा आयौँ भने यहाँनिर 13 पदमा आयौँ भने यहाँनिर धेरैजना प्रार्थना गर्ने व्यक्तिहरू धेरैजना मिलेर प्रार्थना गरिरहेको थिए। त्यहाँनिर पवित्र आत्माले भन्नुभयो, पावल र बारनाबासलाई मेरो कामको निम्ति छुट्याऊ, अनि उनीहरूले छुट्याइदिए। अनि हामी त्यहाँबाट हेर्दै गयौँ भने 16 पदमा पावल चाहिँ अब एसियामा वचन प्रचार गर्नलाई गइरहेको थियो। तर यहाँनिर के भन्छ, अब म यहाँनिर म बाइबलबाटै पढ्न चाहन्छु। 16 अध्यायको 6 पदमा यसरी भन्छ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलतियाका इलाकाहरू भएर गए। वचन प्रचार गर्नु गलत काम होइन, हो क्या भन्नुहोस् त? वचन प्रचार गर्नु गलत काम हो? होइन। तर यहाँनिर आत्माले डोर्याएपछि उनीहरू चाहिँ आत्माले देखाएको ठाउँमा जानु पर्थ्यो। बुझ्नुभयो नि? आत्माले देखाएपछि आत्माले डोर्याएको ठाउँमा जानु पर्थ्यो। अनि उनीहरू त्यही भएर आत्माले डोर्याए अनुसार हिँड्ने। हामीले यहाँ देख्दैछौँ यो लिडिङ गरेको। अनि आज पनि त्यही पवित्र आत्मा हुनुहुन्छ तपाईँ र मलाई डोर्याउने र लिड गर्ने। अब म तपाईँलाई भन्न चाहन्छु, अब यहाँ चाहिँ के कुरोहरू छ सुन्नुहोस् है। तपाईँ प्रार्थना गर्दा तपाईँ आफैले हरियो निलो हुने गरी प्रार्थना गरे पनि तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्न। किन भन्दा सहायता गर्ने चाहिँ पवित्र आत्मा हो तपाईँ र मलाई प्रार्थनामा। हामीले प्रार्थना गर्नु नसक्ने सुस्केर पनि पवित्र आत्माले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ अनि त्यो चाहिँ परमेश्वरले सुन्नुहुन्छ। बुझ्नुहुँदैछ नि?
यस कारणले गर्दा हामी हाम्रो हरेक बल, मेहनत र हाम्रो पूर्ण परिश्रम साथ हामी परमेश्वरलाई खोज्न कहिले पनि नछोडौँ, परमेश्वरलाई समय दिन कहिले पनि नछोडौँ। मण्डलीले परमेश्वरलाई खोज्नुपर्छ। अनि मैले यहाँनिर लेखेको छु है, यहाँ पोइन्ट्सहरू मैले यहाँनिर लेखेको छु। जब पवित्र आत्मा आउनुहुन्छ, मैले यहाँनिर धेर कुरोहरू त लेखेको छुइनँ, मैले चारवटा कुरोहरू लेखेको छु। उहाँले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, अनि उहाँले तपाईँ र मलाई सिकाउनुहुन्छ, उहाँले तपाईँ र मलाई डोर्याउनुहुन्छ र उहाँले तपाईँ र मलाई सम्हाल्नुहुन्छ, गाइडेन्स गर्नुहुन्छ। इङ्ग्लिसमा मेरो कुन कुन छ भने He will help you, He will teach you, He will lead you and He will guide you. चारवटा कुरो मैले लेखेको छु है। अनि अब मैले भन्नु खोजेको कुरो के भने, तपाईँ प्रार्थना गर्नु जानुहुन्छ, प्रार्थना गर्नु बस्नुहुन्छ है, थपक्क बस्यो प्रार्थना पट्टटटटट आफ्नो प्रार्थना गरेर जुरुक्क उठ्यो, फुत्त निस्केर चल्दिनुहुन्छ। तर जहिले पनि प्रार्थना गर्दा जानुहोस्, म तपाईँलाई एक महिना मात्र प्र्याक्टिस गर्नु भन्छु जीवनमा, एकै महिना प्र्याक्टिस गरेर हेर्नुहोस्। प्रार्थना गर्नु जानुहोस् र प्रार्थनामा चाहिँ फुल टाइम पवित्र आत्मालाई दिनुहोस्। गएर बस्नुहोस् र भन्नुहोस्, पवित्र आत्मा म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्। तपाईँको इच्छाअनुसार प्रार्थना गरेर मलाई सिकाउनुहोस्, परमेश्वरको इच्छाअनुसार प्रार्थना गरेर मलाई सिकाउनुहोस्, परमेश्वरको इच्छा मेरो जीवनमा के छ त्यो खोज्न मलाई सिकाउनुहोस्। अनि आफैलाई चाहिँ पवित्र आत्माको अधीनतामा राख्नुहोस्, पूर्ण रूपले सुम्पिदिनुहोस् र अनि प्रार्थना गर्नुहोस्। यसरी महिना दिन प्रार्थना गर्नुहोस्, महिना दिन धेर भन्दिनँ, महिना दिन तपाईँले जीवनमा तपाईँले वर्ष दिन आफ्नै शक्तिमा प्रार्थना गरेको र महिना दिन पवित्र आत्माको शक्तिमा प्रार्थना गरेको धेरै फरक देख्नुहुन्छ। त्यसैले हामीले जहिले पनि हाम्रो सहायकलाई बुझ्नुपर्छ। उहाँ चाहिँ हामीलाई सहायता गर्न आएको अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ जहिले पनि। हो, हाम्रो जीवनमा हामी पर्फेक्ट कोही पनि छैनौँ, तर यही इम्पर्फेक्टलाई चाहिँ सहायता गर्नु पवित्र आत्मा आउनुभएको हो। अनि यसकारण हामीहरूले जहिले पनि उहाँको लिडिङलाई खोज्नुपर्छ। प्रार्थना गर्नु जाँदा कहिले पनि थपाको बसेर पट्टटट्ट प्रार्थना गरेर जुरुक्क उठेर नहिँड्नुहोस्। तर प्रार्थना गर्नु र परमेश्वरलाई खोज्नु दुईटा कुरो, भिन्दा भिन्दै कुरोहरू हो। प्रार्थना गर्दा कतिचोटि तपाईँ प्रार्थना गर्दा के हुन्छ भने गएर प्रभु माग्ने कुरोहरू सुरु गर्नुहुन्छ, तर तपाईँभित्र परमेश्वरको चाहना कति छ त्यो मलाई थाहा हुँदैन, त्यो नदेखिने कुरोहरू हो। तर जब तपाईँ पवित्र आत्मालाई समय दिएर चाहिँ परमेश्वरलाई खोज्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरलाई खोज्ने चाहना अझै बढेर आउँछ। अनि जब तपाईँको जीवनमा परमेश्वरलाई खोज्ने चाहना बढेर आउँछ हृदयदेखि नै, अनि मात्र तपाईँ परमेश्वरलाई खोज्न सक्नुहुन्छ है। यस कारणले हामीलाई परमेश्वरलाई खोज्ने काम हामीले गर्नुपर्छ। अब जब हामी परमेश्वरलाई खोज्ने काम गर्छौँ के हुन्छ यस विषयमा म भन्छु। यशैया 40:39 देखि 31 पदसम्म। यशैया 40 को 29 देखि 31 सम्म पढिदिनु।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन।
आमेन। अब यहाँनिर हामी थकित भए तापनि जब हामी परमेश्वरलाई खोज्छौँ है, थकितहरूलाई बल दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ है। अनि कमजोरीहरूलाई शक्ति दिने, थकितहरूलाई बल दिने परमेश्वर हुनुहुन्छ। हामी चाहिँ थाक्ने गरेर पनि परमेश्वरलाई खोज्नुपर्छ है, बुझ्नुहुँदैछ नि। अनि जब हामी यसरी खोज्छौँ, पावलले भन्छ म आफैले आफैलाई कठोरता साथ सधाउँछु मेरो शरीरलाई। जब प्रार्थना गर्नु मन लाग्दैन, यता गयो प्रार्थना गर्नु मन लाग्दैन, यसो हेर्नुहोस् टाइम छ, त्यत्तिकै फिल्महरूमा भुलिरहेको छ, परमेश्वरलाई दिने समय छैन, मन त्यत्तिकै बरालिरहेको छ। सुइँ जानुहोस्, तैँले अब आफ्नै शरीरलाई भन्नुहोस्, तैँले अब यसरी बस्ने होइन, तैँले परमेश्वरलाई खोज्नुपर्छ। जा गएर घुँडा टेक, घुँडा टेक्नुहोस् गएर अनि भन्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, म प्रार्थना गर्न चाहन्छु। अनि पवित्र आत्मालाई समय दिनुहोस्, समय दिनुहोस्।
अटोमेटिकली प्रार्थना आउँछ त्यहाँदेखि जीवनमा। बुझ्नुभयो नि? अब हामी जब यसरी खोज्छौँ नि परमेश्वरलाई, जब यसरी खोज्छौँ, खोजे पछाडि के हुन्छ भने युवकहरू दुर्बल हुन्छ, जवान मानिसहरू थाकेर लड्छन्, तर परमेश्वरको आशा गर्नेहरू चाहिँ लड्दैनन् नै, थाक्दैनन्। अब त्यहाँ चाहिँ बनाउने काम चाहिँ अब परमेश्वरले नै सुरु गर्नुहुन्छ। जब हामी परमेश्वरलाई समय दिन्छौँ र परमेश्वरलाई पर्खन्छौँ, प्रभु मलाई बनाउनुहोस् भनेर हामी परमेश्वरलाई समय दिन्छौँ भने चाहिँ बनाउने काम चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। अनि परमेश्वरले नै हामीलाई बनाउनुहुन्छ। म यहाँनिर लेखेको छु, spend your time in seeking God, seek God with all your heart, seek God and wait in him, and he will make you, he will build you. Give him the time. परमेश्वरलाई समय दिनुहोस्, परमेश्वरलाई खोज्नमा समय दिनुहोस्। अब म तपाईँहरूलाई एउटा च्यालेन्जिङको कुरो देखाउन चाहन्छु। परमेश्वरले जहिले पनि उहाँलाई खोज्ने मानिसहरूलाई हेर्नुहुन्छ। हामीहरू यो भजन सङ्ग्रह 14 अध्यायको 2 पदमा यो कुरो भेटाउँछौँ। भजन सङ्ग्रह 14 अध्यायको 2 पद कसैले भेट्यो भने पढिदिनु होला।
परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ।
समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। अनि यो समझदार हुने भनेको के हो रहेछ भनेर मैले डिक्सनरी पल्टाउँदै हेरिरहेको थिएँ। मैले त्यहाँनिर भेटाएँ टु पे एटेन्सन, परमेश्वरमा ध्यान दिने र परमेश्वरलाई खोज्ने व्यक्तिहरू कोही छ भनेर परमेश्वरले हेर्नुहुन्छ। अब तपाईँ अनि हामी हुने त्यो व्यक्तिहरू हुनुपर्छ। प्रभु म तपाईँलाई खोज्न चाहन्छु। तपाईँ र म प्रभुलाई अब खोज्ने व्यक्तिहरू हुनुपर्छ। परमेश्वरले यी व्यक्तिहरूलाई हेर्नुहुन्छ, उहाँलाई खोज्ने कोही छ भनेर। अनि अब म तपाईँलाई यहाँदेखि भन्न चाहन्छु, यदि तपाईँ परमेश्वरमा बढ्न चाहनुहुन्छ भने परमेश्वरलाई खोज्ने काम तपाईँले आजैदेखि सुरु गर्नुहोस्। आजैदेखि नै परमेश्वरलाई खोज्ने काम तपाईँले सुरु गर्नुहोस्, किनकि परमेश्वरले उहाँलाई खोज्ने व्यक्तिहरूलाई हेर्नुहुन्छ। सम्पूर्ण हृदयले परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरमा समय बिताउनुहोस्, आफ्नो सम्पूर्ण बल र सम्पूर्ण परिश्रम साथ परमेश्वरलाई खोज्नुहोस्। अनि यति भन्दै म तपाईँलाई फेरि अघिकै पद पढ्न चाहन्छु, यशायाह 55 को 5 and 6 सुरुकै पद पढ्न चाहन्छु। जबसम्म परमप्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर त्यो फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। परमेश्वरलाई खोज्नुहोस् भन्दा यो पद तपाईँको निम्ति पढ्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।